राजावादीहरूले चाहिँ उपत्यका वास्तवमा कब्जै गरे।
एकदमै
कब्जा चाहिँ एमाले होइन, राजावादीले चाहिँ कब्जा गर्यो। आज सरकारको नेतृत्व गरेको पार्टी काठमाडौं कब्जा गर्ने भन्ने जो उद्घोष उहाँले गर्नुभएको थियो, तर उसको आज लज्जास्पद हार भयो। उता राजावादीहरूको जुन ढङ्गको हामीले अपेक्षा गरेका थियौँ त्योभन्दा 50औं गुणा बढी चाहिँ आज देखियो।
एकदम यो यत्रो सोचेको थिएन हैन?
हेर्नुहोस्, 50औं गुणा, यो सोचेको थिएन। हेर्नुहोस्, गणतन्त्र जोगाउँछु भन्नेहरूको सङ्ख्या र गणतन्त्र फाल्न पर्छ भन्नेहरूको सङ्ख्या तुलना गर्ने हो भने यही जन्मसङ्ग्रह माने हुन्छ, यही हो जन्मसङ्ग्रह।
तीन कुनी भन्दा त
अब 77 जिल्लाबाट आयो भने के होला? राजा लिङ्गदेनकै भाषामा आज यो कास्टिङ हो भने फिल्म कस्तो होला? अब ज्ञानेन्द्र शाहीकै भाषा बोल्ने हो भने त हेलिकप्टर ठिक पारे हुन्छ, देख्यौ आजै जन्मसङ्ग्रह हो, देख्यौ नि। आजसम्म राजावादीको आन्दोलनलाई कभरेज नगरेका मिडियाहरूले फिल्डमा क्रु नै पठाएर, एकजना होइन टिमै क्या टिम, टेलिभिजनको टिमै पठाएर फिल्डबाटै लाइभ गरे। पहिलोपटक कान्तिपुरको क्रु नै गएर लाइभ गर्यो राजावादीको आन्दोलनबाट। जो राजाले नवीन सहमतिको कुरा गरिरहनु भएको छ, अब दायाँ बायाँ नगरिकन, किन्तु परन्तु नभनिकन, नो if no but, नवीनतम सहमतिमा समझदारीमा जानुको विकल्प छैन भन्ने कुरा चाहिँ आजको यो प्रदर्शनले देखायो।
सेढाईजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज जेठ 15 गते पूर्व निर्धारित समयमा जुन हिसाबमा योजनाबद्ध हिसाबमा आज राजावादी र गणतन्त्रवादीहरूको एक किसिमको वारै पर्ने, भिडन्तै हुने अथवा चाहिँ नि प्रधानमन्त्रीको भनाइअनुसार कब्जा गर्ने राजधानी एमाले नै र यता राजावादीहरू हामी छोड्दैनौँ भन्ने हिसाबको जुलुस र आन्दोलन पनि आज देखियो। हेर्दाखेरि राजावादीको जुलुस अत्याधिक देखियो, जबकि फोटा र भिडियोमा देखिएकै छ र यता गणतन्त्रीवादीहरूको जुलुस कमजोरै देखेको देखियो। तर यो सोचेको भन्दा फरक मान्ने अथवा चाहिँ यसले कस्तो किसिमको पाठ सिकायो? प्रधानमन्त्री ओलीले त उर्दै नै गरेको थियो कब्जा गर्ने, के के कब्जा भयो भनिदिनुहोस् त।
अब हेर्नुहोस्, एउटा कुरा चाहिँ के देखियो भने राजावादीहरूले संयमताका साथ प्रहरीको एउटा लाठी पनि खर्च भएन, अश्रु ग्यास, गोली, पानीको फहरा कुनै पनि चिज प्रयोग नभइकन आन्दोलन शान्तिपूर्ण ढङ्गले भयो। यसलाई हामीले उपलब्धि मान्नुपर्छ, पहिला कुरा। दोस्रो कुरा चाहिँ जुन झडपका परिस्थिति हुनसक्छ भन्ने आकलन गरिएको थियो, प्रशासन कार्यालयले पनि संयमता अपनायो, छुट्टा छुट्टै समय निर्धारण गर्यो, त्यस कारणले गर्दा झडपको स्थिति पनि भएन। र अर्को कुरा भनेको चाहिँ एमाले उर्दिनी जारी गरेर त्यसमाथि पनि सरकारको नेतृत्व गरेको पार्टी, हेर्नुहोस्, उसँग त साम दाम दण्डभेद सबै छ नि यति बेला।
एकदम एकदमै
काठमाडौं कब्जा गर्ने भन्ने जो उद्घोष उहाँले गर्नुभएको थियो र उहाँहरूले त्यो योजना पनि बनाउनु भएको थियो, त्यो कार्य विभाजन पनि गर्नुभएको थियो विभिन्न नेताहरूलाई। हेर्नुहोस्, ठाउँ ठाउँमा विभिन्न चाहिँ तपाईँको चाहिँ समूहको नेतृत्व गर्नेदेखि लिएर युवा कसले परिचालन गर्ने, महिला होइन चाहिँ तपाईँको पार्टीका कार्यकर्तादेखि लिएर यी सबै कुराहरू चाहिँ उसले व्यवस्थित ढङ्गले गर्ने भनेको थियो।
ठाउँ ठाउँमा
तर उसको आज लज्जास्पद हार भयो। हेर्नुहोस्, एमाले अब पनि गम्भीर भएर सोचेन भने आजकै उपस्थितिबाट चाहिँ उपत्यकामै एमालेको 84 सालको राजनीति भविष्य अन्धकार जस्तो देखियो।
अबको हेर्दाखेरि
अबको यो आजको हेर्दा है, किन यो म भनिरहेको छु भन्दा यो एमाले पनि मूल्याङ्कन गरेको होला, हामीले त बाहिर देखेको र ड्रोन सर्ट र फोटोहरूको हेर्दाखेरि नेता कार्यकर्ताहरू टाउको गर्न मिल्नेको सङ्ख्यामा देखिए। हेर्नुहोस्, उता राजावादीहरूको जुन ढङ्गको हामीले अपेक्षा गरेका थियौँ त्योभन्दा 50औं गुणा बढी चाहिँ आज देखियो।
एकदमै यो यत्रो सोचेको थिएन हैन?
हेर्नुहोस्, 50औं गुणा, यो सोचेको थिएन। हेर्नुहोस्, न अस्ति राजासँग निर्मल निवासमा लन्च खाइसके पछाडिको भोलिपल्टको आन्दोलनमा 300-400 जम्मा बिजुली बजारमा उपस्थित भएको थियो नि राजावादी, हामीले त्यही हो कि जस्तो सोचेका थियौँ।
तीन कुनी भन्दा त धेरै
तर आज राजावादीहरूले चाहिँ उपत्यका वास्तवमा कब्जै गरे।
एकदमै
कब्जा चाहिँ एमाले होइन, राजावादीले चाहिँ कब्जा गर्यो आज। र गणतन्त्र दिवसको दिन गणतन्त्र जोगाउँछु भन्नेहरूको सङ्ख्या र गणतन्त्र फाल्न पर्छ भन्नेहरूको सङ्ख्या तुलना गर्ने हो भने यही जन्मसङ्ग्रह माने हुन्छ, यही हो जन्मसङ्ग्रह। आजै देखियो जन्म होइन, यसैलाई चाहिँ नि निडाएकै मानिदिएर दलहरूले पछि हटे हुन्छ।
यसलाई सुरुवात मान्ने।
हेर्नुहोस्, यो देखियो। अब 77 जिल्लाबाट आयो भने के होला? हेर्नुहोस् है, त्यस कारणले गर्दा म के चाहिँ अनुरोध गर्छु भने कि गणतन्त्रवादी नेताहरू एमाले, काङ्ग्रेस, माओवादीले अब सोच्नुपर्ने बेला आयो, अब गम्भीर हुनुपर्ने बेला आयो। जो राजाले नवीन सहमतिको कुरा गरिरहनु भएको छ, अब दायाँ बायाँ नगरिकन, किन्तु परन्तु नभनिकन, नो if no but, नवीनतम सहमतिमा समझदारीमा जानुको विकल्प छैन भन्ने कुरा चाहिँ आजको यो प्रदर्शनले देखायो।
होइन, एकीकृत भएको देखियो कमल थापादेखि राजेन्द्रको बिचको ग्याप होइन, अब अरू नराज सुवेदीहरू पनि सबै उपस्थित भएको यो वास्तवमा मिल्दैन भन्ने कुरालाई के अहिले यो उदाहरण देखाइ?
होइन, हामीले त्यो बेला पनि भनेका थियौँ, यो तपाईँहरू मिल्नु भएन भने भाइ फुट्यो गोबर लुट्यो हुन्छ। तपाईँहरू एउटा एउटा सानो सानो झुन्ड बनाएर बस्नुभयो भने केशरबहादुर विष्ट यता फर्किने, दक्षिण फर्किने, अर्को उत्तर फर्किने कमल थापा, अर्को लिङ्गदेन पूर्व फर्किने, होइन, नवराज सुवेदी चाहिँ पश्चिम फर्किने भयो भने भाइ फुटे गोबर लुटे हुन्छ, तपाईँहरू हार्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हार्ने युद्ध नलड्नुहोस्, युद्धै लडिसके पछाडि कमसेकम जित्नुपर्छ। लज्जास्पद हार बेहोरेर फर्किनु पऱ्यो भने फेरि राज संस्थाको एजेन्डा अब 20-50 वर्ष उठ्दैन। त्यस कारणले तपाईँहरू मिल्नुपर्छ भनेर चाहिँ आम जनताले भनिरहेको थिए। उहाँहरू अन्तिम आवरमा आएर मिल्नु पनि भयो। र आजको यो परिस्थिति जो चाहिँ देखियो होइन, वातावरण जो देखियो, हेर्नुहोस् अनौठो कुरा त के भयो अझै भने आजसम्म राजावादीको आन्दोलनलाई कभरेज नगरेका मिडियाहरूले फिल्डमा क्रु नै पठाएर, एकजना होइन टिमै क्या टिम, टेलिभिजनको टिमै पठाएर फिल्डबाटै लाइभ गरे। कान्तिपुरको हेर्नुहोस् आज पहिलोपटक लाइभ आयो, पहिलोपटक कान्तिपुरको क्रु नै गएर लाइभ गर्यो राजावादीको आन्दोलनबाट। तर एमालेको आन्दोलनबाट दुई चारवटा मिडिया बाहेक अरूले कसैले पनि समाचार बनाएन। हेर्नुहोस् मुस्किलले चाहिँ तपाईँ दुई चारवटा मिडिया, पाँच सातवटा मिडियाले मात्र समाचार बनायो। यता राजावादीको अहिलेसम्म पनि चाहिँ तपाईँको चाहिँ त्यो वाती चाहिँ तपाईँको चाहिँ त्यो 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 जुन किसिमको चाहिँ देखिनु पर्थ्यो उत्साह, त्यो देखि नै रहेछ, बढेको छ।
एकदम बढेको छ होइन अहिले?
त्यस कारणले गर्दाखेरि मिडिया पनि सर्लक्कै हेर्नुहोस् त्यो तपाईँको चाहिँ राजावादीको आन्दोलन मात्रै कभरेज गरिरहेछ। त्यसले गर्दा यहाँ कहीँ कतै भित्रभित्रै ठुलै चाहिँ तपाईँको चाहिँ ग्रान्ड डिजाइन चाहिँ तपाईँको भइसकेको हो कि भन्ने आकलन आज गर्न सकिन्छ। तर अब यो आजलाई मात्र सीमित भयो भने त यसको कुनै पनि अर्थ हुँदैन। ओ राजावादीहरूले यसलाई कहाँ कहिलेसम्म लान सक्छन्, कुन बिन्दुसम्म पुर्याउन सक्छन्, अथवा भोलि पनि यो सङ्ख्या अझै बढ्छ कि, पर्सि के होला, निको पर्सि के होला, अर्को दिन के होला, कति दिनसम्म जान्छ र उनीहरू दलहरूलाई गलाउन सक्छ कि सक्दैनन्। हेर्नुहोस् यहाँ घोडा टेकाउन अथवा गलाउन नसकिकन चाहिँ त्यो बिन्दुमा नपुगिकन फेरि यी अहिले भएका खाइपाई आएका दलहरू पनि गल्नेवाला छैनन्। फेरि अब उहाँहरू बिस्तारै बिस्तारै एउटा पार्टीले मात्रै भ्याउँदैन भनिसके पछाडि अब अरू सबै मिल्न सक्छन्। हेर्नुहोस् माओवादी, काङ्ग्रेस, एमाले होइन, जनमोर्चासम्मका पनि मिलेर आन्दोलनमा आउन सक्छन्। त्यो हुँदाखेरि फेरि राजावादीहरूलाई फेरि चाहिँ तपाईँको चाहिँ अलिक गाह्रो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राजावादीहरूले पनि सोच्नुपर्छ र गणतन्त्रवादीहरूले पनि अब राजा नै म त्याग्न तयार छु भनेर गोलमेल सम्मेलनको माग गरिसकेको परिस्थितिमा र म हिजोको जस्तो राजा होइन, म एउटा सेरेमोनियल किङको रूपमा अथवा कल्चरल किङको रूपमा होइन, रातो मच्छिन्द्रनाथको फोटो देखाउने जात्रामा उपस्थित हुने, पशुपतिनाथको चाहिँ पूजा अर्चना गर्ने, जनकपुरमा चाहिँ तपाईँको जानकी मन्दिरमा पूजा गर्ने, उता चाहिँ लुम्बिनीमा पूजा गर्ने, उता चाहिँ होइन चाहिँ तपाईँको चाहिँ मुक्तिनाथमा पूजा गर्ने, त्यो हिसाबले धार्मिक राजाको रूपमा म तयार छु भन्ने किसिमको उहाँको सन्देश प्रष्टै देखिन्छ। हिजो जस्तो सक्रिय राजतन्त्रको कुरा पनि उहाँले गर्नुभएको छैन भने अब गिभ एन्ड टेक गरेर दुवै पक्षले जित्ने गरी र दुवै पक्षले जित्दाखेरि नेपाली जनताले जित्ने गरी, हेर्नुहोस् यहाँ कुनै पनि छिमेकी राष्ट्रलाई मध्यस्थकर्ताको भूमिकाको निमित्त नबोलाइकन आफ्नो समस्या, हाम्रो घरभित्रको समस्या हामी नै समाधान गर्छौँ। हामीले सकेनौँ, राजाले सुम्पेकै हो, सिरपेच हामीलाई सुम्पेकै हो, राजतन्त्र सुम्पेकै हो, तर त्यसलाई हामीले चाहिँ संरक्षण गर्न सकेनौँ, हामी जनताको प्यारो हुन सकेनौँ। त्यस कारणले गर्दाखेरि राजाको लोकप्रियता भक्ति बढ्यो। यो कुरा नेताहरूले मनन गरेर चाहिँ समयमै विचार पुर्याउने हो भने अझै पनि आजको जस्तै शान्तिपूर्ण ढङ्गको आन्दोलन मार्फतै अझै 2-4 दिनको आन्दोलनपछि गोलमेज सम्मेलन मार्फत परिवर्तन सम्भव छ। हेर्नुहोस्, र त्यो हुँदाखेरि राजाले पनि स्पेस पाउने, आखिर भोलि प्रधानमन्त्री मन्त्री हुन पनि यिनीहरू नै होलान् अथवा अरू नयाँ शक्ति आउलान्, नयाँ शक्ति पनि अहिले चाहिँ तपाईँको जुर्मुराएर आएछन्। त्यस कारणले गर्दा जो हुँदा पनि नेपाली नै हुने होइन, नयाँ शक्ति हुँदा पनि त्यो नेपाली नै हो, केही गर्छु भनेर आएकै शक्ति हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेका दलहरूले मलाई जहाँसम्म लाग्छ कि नवीनतम समझदारी गरेर कमसेकम यी तीनजना नेताले राजनीतिक जीवनबाट सन्यास लिएर युवा पुस्तालाई नेतृत्वमा उभ्याएको खण्डमा चाहिँ म यो देशको प्रगति, उन्नति, आर्थिक समृद्धि लगायतको क्षेत्रमा चाहिँ छलाङ मार्ने चाहिँ म देख्छु। हेर्नुहोस्, छलाङ मार्छ। सानो देश छ, 3 करोडमा चाहिँ 2 करोड जनसङ्ख्या मात्रै छ हामी होइन। चाहिँ गाउँ रित्तो छ, नदी नाला प्राकृतिक स्रोत साधन सम्पदाहरू चाहिँ यथेष्ट छन्। त्यस कारणले गर्दा त्यसको मात्रै पनि चाहिँ हामीले 20% मात्रै पनि उपभोग गर्ने हो भने साँच्चै एउटा चाहिँ समृद्ध नेपालको खाका होइन कोर्न सकिने र त्यो चाहिँ सार्थक सिद्ध हुने ठाउँमा हामीले पुर्याउन सक्छौँ। त्यस कारणले गर्दा पनि अब आजको यो हुन त अब राजेन्द्र लिङ्गदेनहरूले चाहिँ आज कास्टिङ हो भन्नुभएको छ। हेर्नुहोस्, अब ज्ञानेन्द्र शाहीकै भाषा बोल्ने हो भने त हेलिकप्टर ठिक पारे हुन्छ, देख्यौ आजै जन्मसङ्ग्रह हो, देख्यौ नि, यो कुरा गरेका छन्। तर हामीले उत्तेजित नबनाउँ होइन, यो हेलिकप्टर ठिक पार पनि नभनौँ होइन, र चाहिँ आजै चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको कास्टिङ हो भन्ने ढङ्गले पनि नजाउँ। तर गर्नुपर्ने चाहिँ के भयो भन्दा साँच्चै अब तीनवटा दलका शीर्ष नेताहरू एक ठाउँमा बसेर हामीप्रतिको जनताको निराशा, हामीलाई गरेको नेता चाहिँ तपाईँको जनताले गरेको चाहिँ त्यो तिरस्कार, यो सबै कुराहरूलाई हामीले अब कम आकलन गर्न हुँदैन। त्यस कारणले गर्दाखेरि आखिर पृथ्वीनारायण शाहको पुस्ताले चाहिँ तपाईँको चाहिँ बनाएको देश हो यो होइन। 2224 राज्यलाई एक ढिक्का बनाएर चाहिँ राम्रो चाहिँ तपाईँको एउटा सुन्दर नेपाल बनाइसके पछाडि नै हामीले शासन गर्न पाएका हौँ अहिले। त्यस कारणले गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी चाहिँ रासोपा लगायतका राप्रपा लगायतका देश चाहिँ तपाईँको चाहिँ व्यापी रूपमा फैलिएका दलहरू जो छन् उनीहरूको अस्तित्व नामनेट हुने पनि होइन, अस्तित्वमा उहाँहरू रहिरहनु भइहाल्छ। तर मात्र अब तीनजना नेताहरूले मात्र राजनीतिक जीवनहरू चाहिँ सन्यास लिने भनेर र उहाँहरूले चाहिँ नवीनतम समझदारी गरेर अगाडि बढ्ने हो भने समस्याको चाहिँ समाधान नजिकै देख्छु म, धेरै टाढा पनि छैन। तर अब सोच्न चाहिँ उहाँहरूले बाध्य हुने परिस्थिति भयो। मैले यो आजको चाहिँ आश्चर्यजनक ढङ्गको राजावादीको उपस्थिति देख्दाखेरि चाहिँ अब हेर्नु होला, अब उपत्यकाको मान्छेहरू निस्किन थाल्छन्। आज जो माहौल देखियो नि, अब यो माहौल देखिसकेपछि अब यहाँका स्थानीयहरू पनि निक्लिन थाल्छन् बिस्तारै। अन्त जब माहौल हुन्छ कता पल्ला भारी हुन्छ भनेर बसेका हुन्छन् कि मान्छेहरू, एउटा तब्का चाहिँ अब पल्ला भारी देखिसक्यो यता भनिसके पछाडि अब उपत्यकाका पनि स्थानीयहरू निक्लिन सक्छन्। त्यो हुँदाखेरि त गणतन्त्रलाई चाहिँ तपाईँको चाहिँ गणतन्त्र दिवसकै दिन गणतन्त्रलाई राजतन्त्रबाट यो धक्का हुँदाखेरि त उहाँले त्यो महसुस गर्नु पर्यो नि।
यो 18 वर्षपछि यो देखियो के?
हो, 12 वर्षमा त खोलो पनि फर्किन्छ, बुढापाकाको उखानै छ। हेर्नुहोस्, वास्तवमै खोलो फर्क्यो कि अहिले चाहिँ खोलै फर्क्यो। हेर्नुहोस्, तपाईँ जनमतकै कुरा गर्ने हो भने एमालेको उपत्यकामा लाखौँ जनमत छ।
आजकै दिन एकदमै ब्रान्डेड हुनुपर्ने हो।
79को निर्वाचन हेर्ने हो भने हेर्नुहोस्, पहिलो पार्टी नै छ। हेर्नुहोस्, 79को निर्वाचन हेर्ने हो भने काङ्ग्रेस पहिलो दल भए पनि लोकप्रिय मतमा एमाले थियो, 33-34 लाख भोट उसले ल्याएको थियो, काङ्ग्रेसभन्दा पनि बढी। तर उपत्यकालाई केन्द्रित गरेर यत्रो उद्घोष गरेर प्रधानमन्त्रीज्यू आफ्नै मुखबाट त्यत्रो चाहिँ तपाईँको चाहिँ वडा अध्यक्षहरूलाई समेत चाहिँ आह्वान गरेर गरिएको कार्यक्रम लज्जास्पद भयो। यो लज्जास्पदलाई चाहिँ एमाले कसरी चाहिँ बोध गर्छ, ऊ संयम हुन्छ कि हुँदैन, उसले यो चाहिँ किन भयो भनेर चाहिँ तपाईँको चाहिँ आफ्नो समीक्षा गर्छ कि गर्दैन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा के हो भन्दा लाखौँ जनमत भएको पार्टीको आज भृकुटी मण्डपमा देखिएको त्यो प्रदर्शन देख्दाखेरि त आफ्नै पार्टीको सङ्गठित सदस्य पनि नआएको जस्तो देखियो। हेर्नुहोस्, एमाले भित्रकै सङ्गठित सदस्यले पनि पार्टी बहिष्कार गरेको जस्तो देखियो, नेता बहिष्कार गरेको जस्तो देखियो।
एमाले पुरै कब्जा, प्रधानमन्त्रीको भनाइ हेऱ्यो भने त एमाले पुरै रिङ रोड कब्जा गर्नुपर्ने थियो, उहाँको आदेश पनि थियो।
ल हेर्नुहोस् त, हो हेर्नुहोस्, ल हेर्नुहोस् त, रिङ रोड भनेको 27.2 किलोमिटर छ।
सङ्गठन यत्रो भएको एमालेको सङ्गठन।
अब आजको त्यो जनमत देखिहाल्यौँ तपाईँ हामीले। हेर्नुहोस्, अब कब्जै गर्न त अब त्यो साङ्लो जसरी हातै हात गाँसे भए त कब्जा पनि आधा आधी चाहिँ कब्जा हुन्थ्यो होला। हेर्नुहोस्, होइन भने त्यो चाहिँ देखिएन। त्यो त किन भन्दा सबै कुरा आइसकेको छ। यो कुरा प्रधानमन्त्रीज्यूले पनि हेर्नुभयो होला, पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ, अरू नेताले पनि हेरे होलान्। अब तपाईँको जनमतको चाहिँ तपाईँको हिसाब गर्ने हो भने पनि त आफ्नै चाहिँ मतदाता त आएनन्, आफ्नै पार्टीको चाहिँ सङ्गठित सदस्य पनि हिसाब गर्ने हो भने तिनीहरू पनि आएनन्।
कोर सदस्य पनि आइदिएको थिएँ।
हेर्नुहोस्, भनेपछि पछाडि त आफ्नै पार्टीको सङ्गठित सदस्यले पनि नेता नरुचाएको देखियो नि। हेर्नुहोस्, नेताको आह्वानलाई व्यवस्था गरेको देखियो। यो भनेको त जनतामा जुन निराशता छ, पार्टीभित्र पनि नेता भने पछाडिको निराशता अझै बाँकी छ, त्यो बढ्दैछ भन्ने कुरा त देखायो नि। नेसनल डेको दिन अलि अलि बढी देखिएको थियो, हुन त देशभरिबाट आएका थिए, अलि बढी देखिएको थियो। 1 लाख भन्ने पनि जे होस् 2-5 हजार 5-7 हजार मान्छे देखिए त्यहाँ त्यो दिन। अनि त्यही दिन पनि चाहिँ नेताहरूले के भने भन्दा आउन त आए साथीहरू, हाजिर लगाए फर्के, कार्यक्रममा बस्दै बसेनन्, एमालेकै नेताहरूले भनिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तर यता त राजावादीहरूको न भत्ता छ, न मासु भात छ, न गाडी भाडा छ, न केही छ, स्वतःस्फूर्त रूपमा आयो नि। भनेपछि पछाडि अब यसलाई चाहिँ राज्यले नजरअन्दाज गर्नु हुँदैन, तुरुन्तै विकल्प खोज्नुपर्छ। विकल्प सबैलाई सुइटेबल हुने र देशले पनि चाहिँ तपाईँको अपनाउन सक्ने किसिमको, जनताले त्यसलाई चाहिँ तपाईँको स्वीकार्न सक्ने किसिमको सर्वस्वीकार्य विकल्प लिएर अगाडि बढ्यो भने शान्तिपूर्ण ढङ्गले एक थोपै रगत नबगिकन पनि आन्दोलन हुने रहेछ भन्ने कुरा आज देखियो, प्रष्टै देखियो नि।
एकदमै
किन प्रहरी परिचालन पनि व्यापकै थियो।
एउटा लाठी प्रयोग भएन, गाली प्रयोग भएन।
हेर्नुहोस्, हो कोही कतै पनि क्या आन्दोलनकारीहरू चाहिँ संयम भएको देखियो, प्रहरी पनि एकदम संयम भएको देखियो आज। त्यस कारणले गर्दाखेरि हो यो संयमताकै साथ चाहिँ आन्दोलन चाहिँ यसलाई चाहिँ सेटल डाउन गर्ने ढङ्गले, यसको सेफ ल्यान्डिङ गर्ने ढङ्गले अगाडि बढाउने हो भने यसको समाधान छ, होइन भने चाहिँ अब राजा लिङ्गदेनकै भाषामा आज यो कास्टिङ हो भने फिल्म कस्तो होला। हेर्नुहोस्, यो त आज टेलर हो भन्नुभएको छ राजा लिङ्गदेनले, भनेपछि फिल्म कस्तो होला
होइन, डाक्टर जगमानले त आजको दिनलाई विशेष भनिएकै थियो। उहाँले अस्ति नातिसहित धेरै दिन नातिसहित राजालाई लगेर पूजा अर्चना गराउनु भयो नयाँ भित्र। अब आज उहाँ कहाँ भक्तपुरतिर पनि पूजा गरिरहनु भएको छ। वास्तवमा शक्ति चाहिँ केही छ कि क्या हो?
होइन। यो चाहिँ तपाईँको नेपाल मन्दिरै मन्दिरको देश हो, विभिन्न शक्तिपीठ छ हेर्नुहोस् होइन। त्यही भएर नै चाहिँ तपाईँको चाहिँ हाम्रो यो चाहिँ देवभूमि भनिन्छ क्या, देवभूमि देवताको शक्ति, देवदेवताको शक्तिले गर्दा नि यो अडिएको होइन भने यत्रा यत्रा ठुला ठुला मुलुकको बिच यो सानो मुलुक कसरी अस्तित्वमा आयो होला र अझसम्म कसरी टिकिरहेछ? किन कसैले पनि चाहिँ तपाईँको चाहिँ सानो चाहिँ प्रहार पनि गर्न सकेका छैन भन्दा यो शक्ति चाहिँ छ। हेर्नुहोस्, अब त्यो शक्ति जगाउने ढङ्गले त्यो जगमान गुरुङ लाग्नु भएको छ। आजै पनि अहिले भर्खरै पनि उनी शक्ति जगाइरहनु भएको छ, पुरै ध्यानमा हुनुहुन्छ, बागलुङ कालिका मन्दिर अगाडि भनेर पुरै ध्यानमा हुनुहुन्छ उहाँ। हेर्नुहोस्, उहाँले त आज अन्तिम दिन निर्णायक दिन भन्नुभएको थियो, वास्तवमा निर्णायक जस्तै जस्तै देखियो आन्दोलन हेर्दा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो ढङ्गले आन्दोलन बढिसके पछाडि अब नेताहरूले सोच्न बाध्य हुनुपर्छ र नवीनतम समझदारीको जो कुरा भइरहेको छ, नवीनतम समझदारी गरेर चाहिँ एउटा मुलुकलाई निकास दिनको निम्ति नेताहरू तयार हुनुपर्छ। होइन भने परिस्थिति चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ अलि अप्रिय किसिमको जो राप्रपाका नेताहरूले भनिरहेछन् हेलिकप्टर चाहिँ तयार गर्नु भनेर, त्यो ढङ्गको भयो भने फेरि नेताहरूले भोलि पछुताउनु पर्ने हुनसक्छ।
होइन, नेपाली काङ्ग्रेसको कुरा पनि हिन्दू धर्मको कुरा सेकर कुरालाई गरिराखेका छन्। बिपीले भनेकै रहेछन् घाँटी हाम्रो जोडिएको छ। अब यता एमालेकै कुरा मदन भण्डारीले पनि गरेका भाषण सुन्दैछौँ अहिले राजासँग त होइन। यस्तो हिसाबले त दुइटै पार्टीहरूले पनि त राजालाई स्वीकारेको त रहेछ आखिरमा।
होइन, जो चाहिँ एमालेको नेतृत्व जो निष्कलङ्क थिए, मदन भण्डारीले प्रश्न भनेका छन्, यदि संविधानमा बाँधिएर बस्न चाहन्छन् भने एउटा राजा त्यो ठुलो समस्या होइन, यो मदन भण्डारीले भनेका छन्।
होइन।
हेर्नुहोस्, तर संविधानमा बाँधिन सक्नु पर्यो, बाँधिन पर्यो। अब अहिले राजा मैले कहाँ ल्याप्चे लाउनु पर्छ, तयार छु, म संविधानमा बाँधिन्छु भन्ने ढङ्गले उहाँको अभिव्यक्ति आएको छ। हेर्नुहोस्, भनेपछि पछाडि ठ्याक्क मदन भण्डारीकै लाइनमा अहिले राजा पुग्नु भएको छ।
दलहरूसँग सहमत, दलहरूसँग सहमत यो कुरा।
हो, सहमतिको कुरा, र उहाँले प्रश्न भन्नुभएको छ त बिहा गर्न तयार छु भने पछाडि म कहाँ कहाँ ल्याप्चे लाउनुपर्छ लाउन तयार छु, तर मेरो भूमिका हुन पर्यो भने न हो उनले, त्यो शिरपेचको रक्षा हुन पर्यो, पशुपतिनाथलाई जोगाउन पनि त्यो राजा चाहियो। हेर्नुहोस्, लुम्बिनीलाई जोगाउन पनि राजा चाहियो, जानकी मन्दिर जोगाउन पनि राजा चाहियो, रातो मच्छिन्द्रनाथको जात्रा जोगाउन पनि राजा चाहियो, दोलखा भीमसेनको पसिना पुस्न पनि राजा चाहियो, मुक्तिनाथ जोगाउन पनि राजा चाहियो। यो नै हो उहाँले भनेको। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ देखियो।
यता बीपीले पनि त्यति बेलै भने हो, मेलमिलापको नीति लिएर चाहिँ नेपाल देश फर्किँदाखेरि कि राजा र मेरो घाँटी जोडिएको छ। हेर्नुहोस्, राजा बिनाको नेपाली काङ्ग्रेसले प्रजातन्त्र धान्न सक्दैन, राजा बिना प्रजातन्त्र फुल्न र फल्न सक्दैन। यो बीपीको लाइन हो। हेर्नुहोस्, अब बीपीको काङ्ग्रेस यदि नेपाली काङ्ग्रेस हो र मदन भण्डारीको चाहिँ एमाले यदि अहिलेको एमाले हो भने उहाँहरूले कहीँ कतै पनि उहाँहरूले हारेको महसुस हुँदैन, हार्नै पर्दैन। तपाईँहरूले पनि जित्ने हो, राजाले पनि जित्ने हो, एउटा समझदारी गरेर अगाडि बढ्दा फरक पर्दैन। हारेको महसुस गर्न कसैले पर्दैन के, सबैले जित्छन्। हेर्नुहोस्, एउटा राजनीतिक स्थिरता भयो भने उद्योग धन्दा कल कारखाना चाहिँ खुले, बाटोघाटो राम्रो बने होइन, त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ औद्योगिकरण भयो, कच्चा पदार्थ चाहिँ तपाईँको औद्योगिक चाहिँ तपाईँको चाहिँ उनको प्रयोग भयो, चाहिँ हाम्रो जडीबुटी जङ्गल यी सबैको चाहिँ तपाईँको पानीको प्रयोग भयो भने त हामी सबै मिल्यो भने त चुट्की भना गर्न सक्छौँ नि होइन। त्यसमा चाहिँ हर्क साम्पाङको जस्तो श्रम क्रान्तिमा लाग्यौँ भने होइन, गर्न नहुने कुरा र नसकिने कुरा त के रहेछ त? एउटा उपमहानगरपालिकाले चाहँदाखेरि सिङ्गो धरान 2 लाख जनसङ्ख्या भएको मतदाता भएको धरान अहिले चाहिँ कुन ढङ्गले अगाडि बढ्यो भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहने भने गर्न सकिन्छ, तर अब यसको निमित्त पनि उहाँहरूसँग इच्छा शक्ति हुनु पर्यो। अब उहाँहरूले चाहिँ बागमा चाहिँ तपाईँ मेरो गोरुको 12 टक्का भनेर चाहिँ बस्नुभयो भने फेरि चाहिँ तपाईँको चाहिँ घटनाले अर्को रूप लिन सक्छ। त्यस कारणले गर्दा दुईवटा कुरा म यसमा देख्छु। एउटा, आज देखिएको एमाले मात्रै हो, गणतन्त्रवादीहरू सबै एक ठाउँमा आयो भनेको परिस्थिति के हुन्छ त्यो पनि मूल्याङ्कन गर्नुपर्छ। दोस्रो कुरो भनेको पहिलो दिनै यो सङ्ख्यामा राजावादीहरू आइसके पछाडि भोलिका दिनमा यो चाहिँ सङ्ख्या बढ्दै गयो भने त्यसको परिणाम के हुनपर्छ, यो दुवै पक्षले सोच्नुपर्छ। सोचेर समयमै निर्णय चाहिँ लियो भने जनताको छोरीछोरीको ज्यान पनि जाँदैन, भौतिक संरचना नष्ट पनि हुँदैन, सजिलै चाहिँ तपाईँको चाहिँ फोर्स ल्यान्डिङ नगरिकन चाहिँ तपाईँको चाहिँ सेफ ल्यान्डिङ हुने चाहिँ सम्भावना म देख्छु। अब त्यसको निमित्त उहाँहरू कति गम्भीर हुनुहुन्छ त्यो चाहिँ अब भोलिका दिनले देखिन्छ।
अब यतापट्टि कुराकानी गर्ने हो भने जुन आज बजेट भाषण त सकिएको छ, अर्थमन्त्री विष्णु पौडेलले आफ्ना कुराहरू राख्नुभयो, तर त्यो विपक्षी दलका नेताहरूले बजेट भाषणलाई सहयोग गर्ने, अवरोध नगर्ने, तर गृहमन्त्रीको राजीनामा चाहिँ यथावत भन्ने कुरा राखिरहेको अवस्थामा आज सौहार्दपूर्ण वातावरणमा बजेट पारित भइसक्यो। के रमेश लेखकले हिजो पत्रकार सम्मेलन पनि गर्नु बाध्यता पर्यो, जबकि उहाँले बोल्न पाउनु भएन उहाँको भनाइअनुसार, किन उहाँलाई बोल्न दिइएन? खास बोल्न दिनु पर्थ्यो कि, अथवा यो जुन भिजिट भिसा प्रकरणले कस्तो रूप लिँदैछ अब भनिदिनुहोस् त भित्रभित्रै।
अब हेर्नुहोस्, पहिलो कुरो प्रतिपक्ष दलहरूले जो राजनीति संस्कार देखायो नि, यो राजनीति संस्कारको चाहिँ प्रतिपक्ष दलहरूलाई हामीले एकचोटि सम्मान गर्नुपर्छ। यत्रो इस्यु आउँदा पनि बजेटलाई रोक्न हुँदैन, मुलुक चल्नुपर्छ भन्ने ढङ्गले प्रतिपक्ष दलले यो संस्कार देखाउनु भयो। यो संस्कार साह्रै नै सराहनीय चाहिँ तपाईँको चाहिँ राजनीति संस्कार हो यो एउटा। दोस्रो कुरो, नेपाली काङ्ग्रेसभित्रकै नेताहरूले गृहमन्त्रीको राजीनामा पहिलो शर्त भन्नुभएको छ। गगन थापाले बोले नि हिजो, बोले बोलेन हिजो, यत्रो प्रकरण छ चाहिँ नाम जोडिसक्यो, उहाँले राजीनामा दिनुपर्छ भनेर गगनै थापाले बोले।
एकदम।
हेर्नुहोस्, अब गृहमन्त्रीज्यू आफै पनि अहिले संसदमा उहाँहरू चाहिँ हिँड्दाखेरि उठ्दाखेरि बस्दाखेरि मिडियाले उहाँलाई कभर गरिरहेछ। उहाँको अनुहार हेर्नुहोस्, घरि चाहिँ टाउकोमा हात लाउनु भएको छ, घरि चिउडोमा हात लाउनु भएको छ, कोही झोक्रिनु भएको छन् उनका कुरा जस्तो भनिसके पछाडि गृहमन्त्रीज्यू आफै कानुनको विद्यार्थी, आफै अरूलाई कानुनको पालना गर्न सिकाउने तहको ठाउँमा रहेको व्यक्तिले, देशको गृह प्रशासन सम्हालेको व्यक्तिले मेरो गोरुको 12 टक्का अथवा चाहिँ म कहाँ भन्ने ढङ्गले चाहिँ बस्नुभयो भने उहाँको राजनीति जीवन नै समाप्त हुन सक्छ। हेर्नुहोस्, भोलि फर्केर गाउँ जानुपर्छ निर्वाचनमा, भोलि जनताले प्रश्न चिन्ह उठाउँछन्। त्यस कारणले गर्दा उहाँले नैतिकता आधारमा राजीनामा दिनु नै उपयुक्त हुन्छ, बरु उहाँले छिटो दिँदा राम्रो हुन्छ। उसै त नेपाली काङ्ग्रेस डुङडुङदै गनाइसक्यो। हेर्नुहोस्, अफ्ताब आलम हेर्नुहोस् त कत्रो प्रकरण आयो। अफ्ताब आलम जस्तो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ अदालतले रिहा गर्यो। हेर्नुहोस्, अब अदालतले गरेको निर्णयमा बोल्ने ठाउँ छैन, तर नारायणकाजी श्रेष्ठको स्ट्याटस हेर्नुहोस् आज। हेर्नुहोस्, हामीले त बोल्न मिल्दैन, तर पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठको स्ट्याटस हेर्ने हो भने अदालतको आदेशमाथि उहाँको प्रश्न कति ठुलो प्रश्न चिन्ह उठाउनु भएको छ। आजको पत्र पत्रिकाको हेडलाइन हेर्नुहोस् तपाईँले, हेर्नुहोस्, खै मान्छे खरानी भयो, खै खरानी उड्यो, यही हो त न्याय।
अनि अदालतले जुन बिन्दुमा जुन पोइन्टमा टेकेर निर्णय गर्यो के भनेको छ भन्दा उनको गोठमा बम पड्किएको प्रमाण पनि भेटिएन, इँटा भट्टामा जलाइएको प्रमाण पनि भेटिएन। त्यसपछि अदालतले भनिदिनु पर्यो ती मान्छेहरू सशरीर उपस्थित गराइदिनु पर्यो नि अदालतले। बम पड्क्यो पनि होइन, मान्छे मरेको पनि होइन, इँटा भट्टामा हालेको पनि होइन हो भने मान्छे चाहिँ खै त? 2 दर्जन मान्छे खै त? 2 दर्जन मान्छे खै, घाइते खै, छेद विच्छेद भएकाहरू खै, मरेकाहरू खै? हेर्नुहोस्, ओ त्यत्रो न्युज बन्यो, प्रहरीले अनुसन्धान गर्यो, हेर्नुहोस् जिल्ला अदालतले दोषी ठहर गर्यो, जेल चलान गर्यो, अनि उच्च अदालतको एक किसिमको आदेश आयो। अब पत्र पत्रिकाले लेखेअनुसार पार्टीले भर्ती गरेको न्यायाधीश भनेर लेखिरहेको छ। हेर्नुहोस् पत्र पत्रिकाले, नयाँ पत्रिकातिर मैले लेख्दै थिएँ नेपाली काङ्ग्रेसकै कोटाबाट नियुक्ति भएका न्यायाधीश भनेको छ।
मजाले।
अब हामीलाई थाहा हुने कुरा भएन। अब पत्र पत्रिकाले राम्रो रिसर्च गरेर लेख्या होलान् त्यो कुरा। हेर्नुहोस्, विजय कुमार गच्छेदारको सन्दर्भमा पनि उनले नै फैसला गरेको भनेर आइरहेछ। हेर्नुहोस्, अहिले पनि उनैको चाहिँ तपाईँको चाहिँ फैसलाले यो भयो भनिरहेछ तिनै न्यायाधीशको। भनिसके पछाडि अब न्याय प्रणालीमाथि नै यस्ता किसिमका नानकाई श्रेष्ठकै भाषामा कालो धब्बा टिका कलङ्क भन्नुभएको छ अझै उहाँले त। हेर्नुहोस्, यो भनेको के भन्दा न्यायपालिकाप्रतिको पनि विश्वास घट्दै जाने भयो। उता जो त्यो मारिए, इँटाभट्टामा जिउँदै जलाइए, ती जलाइएका परिवारहरूको आँखामा आँसु सुकेको छैन। कतिका छोरा गुमे, कतिका श्रीमान गुमे, कतिका ज्वाइँ गुमे, हेर्नुहोस् कतिका चाहिँ तपाईँको दाजुभाइहरू गुमे। तर 64 सालको घटना 77 सालमा आएर फैसला भयो, जेल चलान भयो, 64बाट 77 कुर्न पर्यो। हेर्नुहोस्, 77 पछाडि चाहिँ तपाईँको चाहिँ अहिले जन्म कैद घोषणा गरेको व्यक्तिलाई फैसला हो नि जन्म कैद भनेर, त्यो व्यक्ति अब जेलमुक्त भयो। हेर्नुहोस्, जबकि उनैलाई प्रहरीले पक्राउ गर्दै गर्दाखेरि गाडी ठटाएर उनले हेर्नुहोस् आग लाग्छ, आग आग ख्याल ठट्टा सम्झेको ठट्टा आग लाग्छ, सिङ्गो चाहिँ तपाईँको चाहिँ मधेस उल्टाउँछु भनेर उनले भनेका थिए। अब ती जो चाहिँ तपाईँको चाहिँ उनी विरुद्ध उजुरी गरे, अदालतसम्म गए, अब उनीहरूको जीवनको सुरक्षा गर्छ अदालतले? प्रश्न चिन्ह सबभन्दा ठुलो यो छ। हेर्नुहोस्, अब ती मृतकका बाबु आमाहरू, दाजुभाइ दिदीबहिनीहरू कति आतङ्कित भयो होला। रुँदै चाहिँ पहिला पनि काठमाडौँ आएका थिए, अनसन बसेका थिए, मिडियामा चाहिँ गुहार्दै गएका थिए। हेर्नुहोस्, आज अब न्यायालयको चाहिँ गणतन्त्र दिवसकै अघिल्लो दिन त्यो किसिमको न्यायालयको फैसला आयो। उनी हात हल्लाउँदै गए, अरूले बाहिरबाट चाहिँ सलाम वालेकुम भन्दै थिए। हेर्नुहोस्, अब परिस्थिति यो छ। त्यस कारणले गर्दा अब खाँदै नखाएको विष रवि लामिछाने लाग्यो, उनी चाहिँ जेलमा सडिरहेछन्। हेर्नुहोस्, अदालतको आदेश कुन किसिमको आयो, अब बोल्ने ठाउँ छैन, हामीले सम्मानित अदालतको आदेशलाई स्वीकार्नै पर्छ। अब चाहिँ तपाईँको चाहिँ अदालती प्रक्रिया अगाडि बढिरहेको छ, त्यो तपाईँको कुन ढङ्गको निर्णय आउँछ त्यो हेरौँला हामी पनि। तर यस्तो ज्यान लिने जस्तो गम्भीर र आततायी घटना हो नि, जिउँदै मान्छे इट्टा भट्टामा हाल्नु भनेको।
एकदम
हेर्नुहोस्, अब यस्तो आततायी घटनामा संलग्न भनिएको व्यक्ति र जिल्ला अदालतले दोषी ठहर गरेर, जिल्ला अदालतले दोषी ठहर चाहिँ कुन बिन्दुमा आधारित रहेर गरेछ क्या त्यसो भने?
त्यो बेला।
हेर्नुहोस्, त्यो बेलामा उसले त सबै प्रमाण पुर्याएरै गरे होला। अनि त्यो जिल्ला अदालतको प्रमाण चाहिँ उच्चले हेर्न पर्छ कि पर्दैन? हेर्नुहोस्, त्यही भएर मलाई कहिले कहिले चाहिँ तपाईँको चाहिँ आश्चर्यचकित लाग्छ। नेपालको 3 तहको अदालत छ, जिल्लाले दोषी भन्छ, उच्चले निर्दोष भन्छ, फेरि सर्वोच्चले दोषी भन्छ। रञ्जन कोइरालाको प्रकरणमा हामीले त्यही देख्यौँ। हामी पटक पटक उदाहरणमा नाम लिन्छौँ। हेर्नुहोस् कि पहिला सर्वोच्च अदालतले प्रधान न्यायाधीशले उहाँको चित्तमा लाग्यो र रञ्जन कोइरालालाई छोडिदिनु भयो। आफ्नै श्रीमतीको त्यही ढङ्गले हत्या गरेर चाहिँ तपाईँको चाहिँ लगेर जलाएर, जलाउँदा नि अजकल जो होइन त्यस्तो गरेको। पछि अर्को प्रधान न्यायाधीश आउनुभयो, उहाँलाई अहिले जेल चलान हुनुहुन्छ। फुलमाला लाएर निक्लेको व्यक्ति अहिले हतकडी लाएर जेलमा छिर्नु परेको छ। हेर्नुहोस्, अदालतको निर्णय पनि कतिपय सन्दर्भमा विवादास्पद देखिएको छ। यो किन हुन्छ? हेर्नुहोस्, त्यही धारा, त्यही चाहिँ तपाईँको चाहिँ दफा, त्यही उपदफा, त्यही कानुन पढेर जिल्लाले दोषी भन्छ, उच्चले निर्दोष भन्छ, फेरि त्यही धारा पढेर, त्यही कानुन, त्यही दफा, त्यही उपदफा पढेर अनि सर्वोच्चले फेरि चाहिँ निर्दोष हो भन्छ। अब के भने यो? हेर्नुहोस्, कुरो बुझ्नै गाह्रो छ क्या। कस्तो न्याय प्रणाली हो, कसरी चल्छ न्याय प्रणाली? त्यही गर्दा अब सबैले प्रश्न चिन्ह उठाउन थाले। तर सम्मानित अदालतले गरेको निर्णय छ। हेर्नुहोस्, चारैतिर चाहिँ तपाईँ यसको चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ आलोचना भइरहेछ।
पत्रपत्रिकाले हेडलाइनै लेखे, हेर्नु हिजोदेखि नै छरपष्ट छ, हेर्नुहोस् हेडलाइन। अब पीडितका चाहिँ तपाईँको चाहिँ त्यहाँ अभिभावकहरू सर्वोच्च जान्छौँ भनिरहेछन्। अब त्यो बाटो त छ उहाँहरूलाई, भोलि सर्वोच्चले फेरि दोषी ठहराउन नै सक्छ होइन, जिल्लाको चाहिँ त्यो प्रमाणहरू हेरेर चाहिँ दोषी ठहराउन पनि सक्छ, त्यो ठाउँ अझै बाँकी छ। तर अब अहिले त उनले उन्मुक्ति पाए नि, फेरि गणतन्त्र दिवसकै अघिल्लो दिन हेर्नुहोस् त। अब यस्ता घटनाले गर्दाखेरि गणतन्त्र गनाएको गनाइ छ, स्याउ स्याउ किरा परिसक्यो। आफ्नालाई चाहिँ तपाईँको चाहिँ उन्मुक्ति, पराईलाई चाहिँ तपाईँको थुनामा। यो चाहिँ प्रशस्त उदाहरणहरू देखिया छन्। मानव तस्कर गर्ने मन्त्रीको कुरादेखि लिएर हेर्नुहोस्, वाइटबडी खानेका कुरादेखि लिएर बाँस मन्दिर बाल मन्दिर बाँसबारी खानेका कुरा, यी सबै कुराहरू चाहिँ यत्र तत्र सर्वत्र छँदैछ। अब एयरपोर्टका त्यत्रा त्यत्रा काण्डहरू आए, हेर्नुहोस्, त्यहाँ पनि अब मन्त्रीहरू जोडिने होला। अनि मान्छेले के भनेर चाहिँ यो गणतन्त्र ठिक छ, राम राज्य होइन, अनि कसरी चाहिँ जनताले स्वीकार गर्छन्? त्यसो त उहाँहरूकै कुकर्मको कारणले गर्दाखेरि चाहिँ यो गणतन्त्रप्रतिको जनताको निराशता, यो चाहिँ तपाईँको चाहिँ वितृष्णा यो तहमा पुग्यो।
भनेपछि भिजिट भिसा प्रकरण मानव तस्कर एकदमै भयो देखियो होइन, योजनाबद्ध हिसाबमा हिजो गृहमन्त्रीको पनि कुरा सुनियो क्या हामीले।
तपाईँ यहाँ प्रश्न छ, यो कुरा प्रश्न, यो कुरा प्रश्न के छ भन्दा गृहमन्त्री हिजो दुई ठाउँमा चिप्लिनु भयो पत्रकार सम्मेलनमा। एक ठाउँमा उहाँ कानुनको विद्यार्थी ज्ञाता हुँदा हुँदै पनि के भन्नुभएको छ तपाईँले राम्ररी सुन्नुभन्दा, म पनि जोडिएँ भनिसकेपछि जोडिएँ भने सक्यो, स्वीकार गरे उनले, त्यो भन्नै हुन्थेन उहाँले। म पनि जोडिएँ भन्ने बित्तिकै उहाँले हिजो भनेको कुराले के अर्थ राख्छ भन्दा जोडिने बित्तिकै राजीनामा, अनुसन्धानमा सहयोग गर्ने कुरा हो।
त्यो उहाँ आफै भनेको कुरा हो।
संसदीय समिति हेर्नुहोस्, अझै सुमना श्रेष्ठले त कतिसम्म भन्नुभयो राजसभाका सांसदले भन्दा चाहिँ तपाईँको चाहिँ हिजो कि उहाँलाई 77 जिल्ला घुमाउनु पर्छ र 77 जिल्लामा चाहिँ घुमाउँदाखेरि कारागारमा राख्नुपर्छ। हेर्नुहोस्, हिरासतमा राखेर 77 जिल्ला घुमाउनु पर्छ भन्ने ढङ्गको चाहिँ अभिव्यक्ति आइरहेछ। हेर्नुहोस्, नियन्त्रणमा लिएर त्यसरी घुमाउनु पर्छ भन्ने किसिमको अभिव्यक्ति अहिले सांसदहरूको आउन थालिरहेको छ।
होइन, राष्ट्रसभाले पुरै प्रमाणसहित पठाउनुहोस् कसले कहाँ के के भनेर भनेको छ।
हो, त्यति मात्रै होइन, उनले भिजिट भिसा प्रकरणमा संसारमा रहेका नेपालीहरूलाई आह्वान गरेका छ, सम्पर्क नम्बर दिएर आह्वान गरेका छ, इमेल दिएर आह्वान गरेका छ, को को कति कति पैसा तिरेर भिजिट भिसा मार्फत विदेश जानुभयो।
यो अभियान छ
म तपाईँको मिडियामा यहीँबाट आह्वान गर्छु, एकता टिभी हेरेर चाहिँ तपाईँको चाहिँ देश विदेशमा हुनुहुने जो हुनुहुन्छ, पीडितका परिवारले पनि र पीडितले पनि कसले कुन कुन व्यक्तिले छ भने प्रमाणसहित चाहिँ भिजिट भिसा मार्फत कति कति रकम लिएर तपाईँहरूलाई उडायो र बिजोग बनायो। हेर्नुहोस्, त्यो सबै कुरा तपाईँहरूले चाहिँ तपाईँको छरपष्ट गरिदिनु पर्यो, अब चाहिँ डिस्क्लोज गरिदिनु पर्यो सबै, कसले लियो, कुन कुन गृहमन्त्रीको पालामा कहिले कहिले जानुभएको थियो, अध्यागमनमा कस्तो चाहिँ हुलियाएको व्यक्तिलाई पैसा बुझाउनु भएको थियो, कुन होटलमा गएर बुझाउनु भएको थियो पैसा, हेर्नुहोस्, अथवा कहाँ गएर चाहिँ त्यो पैसा चाहिँ तपाईँको कारोबार भयो, ती सबै कुरा खुलाएर चाहिँ तपाईँहरूले अब पठाइदिनुहोस्, मेल गर्नुहोस्, म्यासेज गर्नुहोस्, छ भने फोटो पनि पठाउनुहोस्, हेर्नुहोस्, र छ भने प्रमाणहरू पनि पठाउनुहोस्।
सबै ठाउँ।
होइन भने यो त चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, नक्कली भुटानी शरणार्थी प्रकरणले निहुर्याएको नेपालको शिर भिजिट भिसा प्रकरणले त खुट्टामै पुर्यायो, तलै झार्यो क्या, त्योभन्दा झर्ने ठाउँै छैन। हेर्नुहोस्, फेरि निहुर्यायो क्या, शिर झुकायो नेपालीको। हेर्नुहोस्, त्यत्रो सगरमाथाको जस्तो चाहिँ शिर भएको नेपाली पटक पटक नक्कली भुटानी शरणार्थी प्रकरणमा झुक्न पर्यो, अब अहिले भिजिट भिसा प्रकरणमा फेरि झुक्न पर्यो। अनि ल हेर्नुहोस् त, अमेरिकाले त तपाईँको चाहिँ एक्सन लिइसक्यो, जो चाहिँ अनुसन्धानमा चाहिँ तानिएका छन् सहसचिव उनको श्रीमान श्रीमतीकै भिसा रद्द। ल हेर्नुहोस्, अब बिस्तारै बिस्तारै हाम्रो चाहिँ नेपालीदेखि लिएर नेपालका नेताहरू कर्मचारीको कसैको पनि चाहिँ तपाईँको भिसा नदिने परिस्थिति भइसक्यो अमेरिकाले।
तर गृहमन्त्री गइका आँसु झार्दै हुन्छ फेरि, यो के हो?
अब यो हेर्नुहोस्, अब यो उहाँले चाहिँ तपाईँको चाहिँ विगत सम्झिनु भएको होला, हामीले म स्वयं उपस्थिति भएर रवि लामिछानेलाई के के गऱ्यौँ हेर्नुहोस्, एक दिन हो र हप्ता हो र महिनौ कतिसम्म चाहिँ गऱ्यौँ, त्यो पनि त उहाँले सम्झिनु भयो होला नि।
जलजली छ।
गएको आँसु झारेर होइन नेपालीले बिचरा भन्छन् र अब भने क्या, त्यो बिचरा हुने युक्त एउटा युक्ति होला, सक्यो अब त्यो। हेर्नुहोस्, अब बिचराले काम चल्दैन, अब स्ट्रङली कारवाही हुनुपर्छ जो होस्। हेर्नुहोस्, तपाईँको 5वटा औँला मध्ये औँलाको आफ्नो महत्त्व छ, अलि बढी महत्त्व बुढी औँलाको होला, बुढी औँलामा क्यान्सर भयो भने यही काट्ने हो, फाल्ने हो। बुढी औँला चाहिँ अलि चाहिन्छ, यो काम लाग्ने चिज हो, धेरै प्रयोजनमा काम लाग्छ भनेर बुढी औँलाको क्यान्सर चाहिँ म कान्छे औँला काटेर फाल्छु भन्ने नि हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब होला चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा माथिल्लो तहको नेता होइन, अलिक सादगी टाइपको नेता हिजो कि त्यहाँ हेर्दाखेरि, अथवा चाहिँ तपाईँको चाहिँ अलिक प्यारो ठुलो नेताको प्यारो नेता होला उहाँ होइन, अनेक कुरा होला।
नजिकको।
तर पनि यो कुराले त अब काम गरेन नि, काम गर्दै गरेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले अब यही किसिमका चाहिँ तपाईँको पत्रकार सम्मेलन गरेर होइन, चाहिँ ती पत्रकार सम्मेलनमा राखराखी कारण पारेन पत्रकारहरूले, राखराखी पारे नि। त्यस कारणले गर्दाखेरि उहाँले आफूले आफूलाई बचाउने भन्दा पनि अब कानुनलाई उहाँले सघाउने हो, अनुसन्धानलाई सघाउने हो, कानुनलाई सघाउने हो। प्रतिपक्ष दलले संसदीय समिति बन्नुपर्छ भन्यो भने उहाँ आफूले हुन्छ भनेर स्वीकार गर्ने हो, किन भन्दा उहाँहरूले नै नजिर राख्नु भएको छ। अब हरेक घटनाको संसदीय समिति चाहिन्छ, चाहिन्छ, हरेक घटनाको। झन् मानव तस्कर भनेको त सङ्गठित अपराध, यो सम्पत्ति शुद्धिकरणदेखि लिएर यो चाहिँ तपाईँको चाहिँ मुद्दाहरू मध्ये पनि माथिल्लो स्तरको चाहिँ तपाईँको चाहिँ यो मुद्दा हो। मान्छे बेच्ने चाहन्चुने कुरा हो, नक्कली बनाएर बेच्ने, कहिले मान्छे नक्कली बनाएर बेच्ने, कहिले कागजपत्र नक्कली बनाएर बेच्ने। हेर्नुहोस् त, यसरी पनि चाहिँ तपाईँको बेच्न मिल्छ मान्छेलाई। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीज्यू, तपाईँ शालीन एउटा कानुन बुझेको व्यक्ति, तपाईँ कानुनको परिपालक पनि भएको कारणले गर्दा अरूलाई समेत कानुन पढाएर, कानुन बुझाएर कानुनको पालना गर्नुपर्छ है, होइन भन्ने कानुनले सानो ठुलो कसैलाई पनि भन्दैन, दण्ड गर्छ भनेर भन्ने तहको व्यक्तिले, अधिवक्ताले अनि आफूले कानुन मान्न पर्दैन, कानुन मान्न त परिहाल्छ। त्यही भएर पार्टीभित्र एउटा प्रश्न चिन्ह उठ्यो।
तर यो कहाँबाट के गरी आयो? यो गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्ने स्थिति आयो भने त सरकारमै समस्या हुन्छ, यो सङ्कट हुनसक्छ भन्ने किसिमको भित्रभित्रै छ नि त। यहाँ
अनि तपाईँलाई के को चिन्ता त फेरि? यहाँ व्यवस्थामै सङ्कट आउँदा चाहिँ चिन्ता भएको छैन, व्यवस्था पल्टाउँ भनिरहेको छ मान्छेले, सरकार ढले अर्को बन्छ, के भयो त? फरक केही छ?
दुई ठुला दलको सरकार।
भ्रष्टाचार गर्न दिया हो दुई ठुला भनेर उहाँले के भन्नुभएको थियो? 7 बुँदे सहमतिमा के छ? 7 बुँदे सहमतिमा के छ? उहाँहरूले काम के गर्नुभएको छ? अनि यो सरकार ढलेर पो के चाहिँ बसेर पो के? अर्थमा आलम छुट्छन्, रवि लामिछाने जेलमा जानुपर्छ। हेर्नुहोस्, माया राईले रुँदाखेरि सुख पाउँछिन्, अरू अरू चाहिँ तपाईँहरू अञ्जना कोइराला के हो, अर्को चाहिँ लीलावल्लभ अधिकारी, अब त नाम पनि बिर्सिन थालिसक्यो। अब बिस्तारै हेर्नु होला, आफ्ताब आलम त छुटे, जिउँदै मान्छे इँटाभट्टामा चलाउने, अब बिचरो त्यो हो गरिब। हेर्नुहोस् त, टोपबहादुर रायमाझीलाई किन राख्ने, अब उनी पनि छुट्छन्। हेर्नुहोस्, त्यस पछाडि टोपबहादुर रायमाझी अर्थमन्त्री हुन्छन्, आफ्ताब आलम गृहमन्त्री हुन्छ। हेर्नुहोस्, अनि उनीहरूले कारवाही गर्छ, हेर्नु होला, उनीहरूले यिनलाई चाहिँ सबैलाई कारवाही गर्छ, त्यो परिस्थिति हुन्छ। अब त त्यतातिर गयो बिन्दु।
प्रतिशोधको राजनीति हो यो, के हो यो?
प्रतिशोध भन्दा पनि यो प्रतिशोध होइन, यो चाहिँ बार्गेनिङको राजनीति हो। आफ्नो पनि छुटाउने, अर्को पनि छुटाउने, सत्ता पक्षभित्रका जो जो जेलमा छन् अब बार्गेनिङ गरेर छुटाउने, यो राजनीति हो जस्तो लाग्छ मलाई। आशंका गर्ने ठाउँ धेरै भयो। शेरबहादुर देउवाले त 77 सालमै भनेको रहेछ नि त, तराईमै गएर आफ्ताब आलमलाई छुटाउनुको निमित्त म 24 घन्टा मरि मेटेर लागेको छु उनले भनेका रहेछन्, छुटाएरै छोडे।
गर्छु भनेको थियो, हो म मिनट लाग्छु त भनेको थियो। हो,
हेर्नुहोस्, मरिमेटेर लगाएर रहेछन्। अब पत्र पत्रिका लेखेका छन्, कोटामा भएका न्यायाधीशहरू भन्छन्। हेर्नुहोस्, हामीलाई त थाहा पनि छैन कोटा भनेको कस्तो हो, कसरी कोटाबाट पर्छन् होला न्यायाधीश। न्यायाधीशहरू त योग्य मान्छे हुनपर्ने, क्षमतावान मान्छे हुनपर्ने, सत्यलाई सत्य असत्यलाई असत्य भन्ने कुरा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ पिता पुर्खा सम्झेर, कुल धर्म सम्झेर, कानुन सम्झेर निर्णय गर्नुपर्ने होला।
तर एउटा कुरा आउने बित्तिकै मन्त्रीले राजीनामा दिने हो भने त यो कसरी हुन्छ भन्ने कुरा छ क्या हाम्रो रमेश लेखकज्यूको।
यस्तो थियो, एउटा कुरा भनेर एक कप चिया कुरा आएको भए कसैले राजीनामा माग्थेन। हेर्नुहोस्, कुरो त भयो नि, एक बोतल हुस्की खाएको कुरा भए कसैले राजीनामा माग्थेन होला। 2-4 हजार 10-20 हजार खाएको, 2-4 लाख खाएको होइन कुरा भए कसैले राजीनामा माग्थेन होला। दिनको 50 लाखदेखि 2 करोड जो को तपाईँले 50 लाख कमाउनको निमित्त कति वर्ष चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्नु त? 2-4 वर्ष त लाग्छ नि सङ्घर्ष, लाग्दैन? यहाँ त दिनमै आउने हो। हेर्नुहोस्, अनि त्यसमाथि नि के गरेर भन्दा आफ्नै नागरिकलाई नक्कली बनाएर बेचेर, आफ्नै नागरिकको कागजपत्र नक्कलीलाई सक्कली बनाएर चाहिँ बेचेर, अनि त्यस पछाडि यहाँ उद्योग धन्दा खोल्नु कारखाना खोल्नु भन्ने छैन, यहीँ रोजगारी दिउँ भन्नु छैन।
देशले रोजाइ सिर्जना गर्ने भन्ने छैन होइन?
कसरी हुन्छ, के गरेर हुन्छ, अब बात बेच्न बाँकी चिज के छ? हेर्नुहोस्, उद्योग धन्दा छ छैन, बेचिहाल्यो। नदीनाला छ छैन, बेचिहाल्यो। जडीबुटीहरू केही छ छैन, बेचिहाल्यो। पहाड छ बाँकी केही छैन, बेचिहाल्यो। खोला छ केही, सबै बेचिहाल्यो। अब बेच्ने के भन्दा मान्छे। आफ्नै मतदातालाई हेर्नुहोस् त कस्तो क्रूर, आफ्नो मतदातालाई बेच्ने, आफ्नो मतदातालाई यसरी पैसा खाएर नक्कली चाहिँ तपाईँको चाहिँ कागजपत्रलाई सक्कली बनाएर चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ 4 लाख 5 लाख 10 लाखसम्म लिएर चाहिँ विदेशमा लखेट्ने, उहाँ गएर पनि त्यत्रो दुःख भोग्न पर्ने। हेर्नुहोस्, अहिले हावा र कावा छ, कतिपय चाहिँ तपाईँको चाहिँ केन्यामा डान्स बारमा गएर नाचिरहेछन्, कतिपय चाहिँ तपाईँ 55 डिग्रीमा भेडा चढाइरहेछन्, कतिपय चाहिँ काम नदिएर चाहिँ तपाईँको चाहिँ रोडमा सुतिरहेछन्, विदेशी भुइँमा तातो रोडमा सुतिरहेछन्, पुलमुनै सुतिरहेछन्, कतिपयको तलब रोकिदिएको छ एक वर्ष भनेर चाहिँ आइरहेछ अहिले न्युजहरू। यसरी चाहिँ तपाईँको जान बाध्य छन् भने अनि तपाईँले एउटा चाहिँ तपाईँको चाहिँ इस्यु उठ्ने बित्तिकै राजीनामा दिने त, अनि हिजोका दिनमा चाहिँ तपाईँको चाहिँ अरूले राजीनामा दिएको चाहिँ हेर्नु पर्दैन, कतिले राजीनामा दिएका छन्? उहाँले भन्नुहुन्थ्यो त पहिला नै। अहिलेको बालवाला गृहमन्त्रीलाई कति भारी परेको छ हेर्नुहोस् त बोली उहाँको। हाम्रो पार्टीको नेता डाक्टर रामशरण महतको विदेशी बैङ्कमा खाता छ भन्ने बित्तिकै नैतिकताका आधारमा राजीनामा दिनुभयो। एमालेको शेरबहादुर तमाङले जिब्रो चिप्लिने बित्तिकै राजीनामा। जिब्रो चिप्लिया ठुलो कि यो चाहिँ तपाईँको चाहिँ पैसा चिप्लियाको चाहिँ ठुलो? हेर्नुहोस्, यो त प्रमाणित कुरा होला नि। पैसा खाएको कसले खायो अझै पनि प्रमाणित भएको छैन। मन्त्रीज्यू दोषी हो हामीले भने होइन, उहाँमाथि प्रश्न चिन्ह त उठ्यो नि, यति हो हामीले भनेको। प्रश्न चिन्ह उठ्यो, प्रश्न चिन्ह उठेको कुरा तपाईँले पनि स्वीकार गर्नुभयो हिजो पत्रकार सम्मेलनमा। त्यस कारणले गर्दा राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्, अनुसन्धानलाई सघाउनुहोस्। भोलि क्लिन चिट पाउनुभयो भने कहीँ पनि संलग्नता देखिएन भने एक महिना पछाडि फेरि फुलमाला लाएर गृहमन्त्री हुनुहोस्। कति सजिलो बाटो छ। अब यति कसैले भनिदिन्छ? क्लिन चिट पाउनुभयो भने फुलमाला लाएर फेरि पनि गृहमन्त्री हुनुहोस्। ल हेर्नुहोस्, हामी सम्मानै गरौँला तपाईँको चाहिँ संलग्नता देखिएन भने, तर अनुसन्धानलाई प्रभावित गर्ने ढङ्गले कुनै पनि गतिविधि तपाईँबाट हुनु हुँदैन। तपाईँ विभागीय मन्त्री हुनुहुन्छ, विभागीय मन्त्री भइन्जेल अनुसन्धानमा प्रभाव पर्छ। तपाईँले नि भने रवि लामिछानेले यो कुरा, अहिले त्यो सुई, त्यो अनुसन्धानको सुई तपाईँतिर आयो, अब के गर्नु त? रुनु, कराउनु कि बौलाउनु, के गर्ने हो? हेर्नु, तपाईँको त्यो हिजो प्रश्न चिन्ह नउठ्दाको अवस्थाको गृहमन्त्री रमेश लेखक हेर्नुहोस्, आजको प्रश्न चिन्ह उठिसकेपछि रमेश लेखक सामाजिक सञ्जालमा आएको पत्रकारले खिचेको तस्बिरै तपाईँ आफैले हेर्नु, म हेर्दिनँ क्या, हामीले भन्नै पर्दैन, तपाईँ आफैले हेर्नुहोस् तपाईँको तस्बिर हिजो प्रश्न चिन्ह उठ्नुभन्दा अगाडिको तस्बिर, प्रश्न चिन्ह उठिसकेपछि तपाईँको तस्बिर, अनुहारले के भनेको छ तपाईँ आफै पढ्नुहोस्, आफै निर्णय गर्नु।
अब के गर्नु, निर्णय आफै गर्नुहोस्। हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।